आजदेखि एनआइसी एसियाको डिबेन्चर आइपिओ खुलेको छ, जसको नाम भनेको 7% एनआइसी एसिया डिबेन्चर 2091 भनेर दिएको छ। सो यसैको बारेमा यो भिडियोमा जानकारी दिनेछु कि यो डिबेन्चर आइपिओ भनेको के हो र यो डिबेन्चर आइपिओ कति युनिटहरूको खुलेको हो र यो भर्ने कि नभर्ने र यो डिबेन्चर आइपिओबाट कति फाइदा हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। यो एनआइसी एसियाको डिबेन्चर भनेको आज 25 गते चैत्र 25 गतेदेखि चैत्र 28 गतेसम्मको लागि खुलेको छ। यो अवधिभरिमा तपाईले आवेदन दिन सक्नुहुनेछ। बैंकले टोटल 50 लाख इकाइको लागि यो डिबेन्चर खुलाएको हो, जसमा 40% यानि कि 20 लाख चाहिँ सर्वसाधारणको लागि रहेको छ र बाँकी रहेको 60% यानि कि 30 लाख इकाइ भने प्राइभेट प्लेसमेन्ट गरिनेछ। र हामी सर्वसाधारणले भने मात्र यो 20 लाख जति इकाइ छुट्याएको छ यतिमै भर्न पाइनेछ। र सर्वसाधारणको लागि 40% यानि कि 20 लाख जति छुट्याएको छ त्यसबाट पनि 5% यानि कि 1 लाख इकाइ भने म्युचुअल फन्डको लागि छुट्याएको छ। र मिनिमम यो आइपिओमा आवेदन दिनको लागि भने 25 युनिटदेखि लिएर 2,50,000 युनिटसम्म आवेदन दिन सकिनेछ। मिनिमम 25 युनिट र प्रति युनिटको प्राइस 1000 रुपियाँ रहेको छ। भनेपछि सुरुमा तपाईले मिनिमम भर्दाखेरि पनि 25,000 रुपियाँ तपाईलाई चाहिन्छ यो आइपिओ यो डिबेन्चर भर्नको लागि। र यो डिबेन्चरमा एप्लाई गर्नको लागि भने तपाईले नर्मली अरू सेयरहरू जसरी भर्नुहुन्छ त्यसरी नै तपाईले मेरो सेयरबाट भर्न सक्नुहुनेछ, एकदम इजी छ। र डिबेन्चर भनेको ऋण पत्र हो, त्यही भएर तपाईले जति यसमा लगानी गर्नुहुन्छ त्यो भनेको एनआइसी एसिया ब्याङ्कलाई चाहिँ ऋण दिएको हो र त्यसैको चाहिँ हामीलाई ब्याज दिनेछ। जो जो लगानी गरेको छ लगानीकर्ताहरूलाई चाहिँ ब्याज दिनेछ। र यो एनआइसी एसियाको डिबेन्चरको अवधि भनेको 10 वर्षको रहेको छ र 10 वर्षसम्म तपाईहरूले वर्षैपछि 7% यहाँनिर सुरुमा पनि टाइटलमा पनि 7% डिबेन्चर भनेर देखाएको छ, त्यही 7% चाहिँ तपाईहरूलाई वार्षिक रूपमा ब्याज दिइराख्नेछ। र ब्याज भनेको 6-6 महिनाको बिचमा आउनेछ, 6 महिनामा आउँछ फेरि अर्को 6 महिनामा त्यसरी आउनेछ। 10 वर्षसम्म तपाईँहरूले लगानी गर्नुभएको 6-6 महिना गर्दै तपाईँहरूलाई 10 वर्षसम्म ब्याज दिइराख्नेछ। र 7% ब्याजले तपाईँहरूले कति लगानी गर्दा कति फाइदा हुन्छ म तपाईँहरूलाई त्यसको पनि हिसाब गरेर देखाउनेछु। जस्तै तपाईँहरूले मिनिमम 25,000 यानि कि 25 इकाइको लागि चाहिँ एप्लाई गर्नुभएको छ भने 25,000को वार्षिक ब्याज भनेको 1,750 हुनेछ र 10 वर्षको तपाईँहरूको टोटल ब्याज भनेको 25,000को 17,500 हुनेछ। र त्यसै गरी 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने वार्षिक तपाईँहरूले 7,000को ब्याज पाउनुहुनेछ र टोटल तपाईँहरूले 10 वर्षमा चाहिँ 70,000 रुपियाँ तपाईँहरूले ब्याज पाइसक्नुहुनेछ। र 10 वर्ष सकेपछि तपाईँहरूले जति लगानी गर्नुभएको छ 25,000, 50,000, 1 लाख, 2 लाख जति गर्नुभएको छ त्यो चाहिँ 10 वर्षपछि फेरि तपाईँहरूको ब्याङ्कमा फिर्ता आउनेछ। र यसमा फाइदा भनेको चाहिँ ब्याज नै हो, ब्याज आउँछ वार्षिक रूपमा, त्यो फाइदा भयो। आफ्नो साउ भनेको कहीँ घुम्दैन, तपाईँहरूको यसको प्राइस घटे पनि तपाईँहरूको चाहिँ 10 वर्षपछि चाहिँ जति लगानी छ त्यो सबै फिर्ता आउनेछ। त्यही भएर इकाइको प्राइस घटे पनि तपाईँहरूलाई केही फरक पर्दैन, तपाईँहरूले 10 वर्षपछि जति लगानी लाउनु भएको छ त्यति फिर्ता आइहाल्नेछ। र यदि तपाईँहरू चाहिँ 10 वर्ष नपुगिकन बिचमै तपाईँहरू चाहिँ निकाल्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले सेल गर्न सक्नुहुनेछ, सेकेन्डरी मार्केटबाट ब्रोकरको थ्रुबाट चाहिँ सेल गर्न सक्नुहुनेछ। जसरी तपाईँले सेयर सेल गर्नुहुन्छ त्यसरी नै डिबेन्चर सेलेक्ट गरिवरी तपाईँहरूले डिबेन्चरलाई पनि सेल गर्न सक्नुहुनेछ। र यो आइपिओ भर्ने कि नभर्ने यो चाहिँ तपाईँहरूको आफ्नै इच्छा हो, आफ्नै डिसिजन लिनुहोला, कति फाइदा हुन्छ मैले भनिदिइहालेको छु, त्यही अनुसारले डिसिजन लिन सक्नुहुनेछ। र ब्याङ्कले दिने ब्याजभन्दा चाहिँ यो डिबेन्चरमा अलिक बढी आउँछ, त्यही भएर अलिक फाइदै हुन्छ। ब्याङ्कमा त्यतिकै राख्नुभन्दा चाहिँ डिबेन्चरमा थोरै फाइदै हुन्छ, तर यसमा 7% मात्रै दिइरहेको छ। र अरू आउने दिनहरूमा टन्नै डिबेन्चरहरू खुल्ने नै छ, जसमा चाहिँ अब 8%, 9%, 10%हरू पनि ब्याज दिने डिबेन्चरहरू पनि खुल्नेछ। योभन्दा अगाडि पनि 12%सम्म ब्याज दिनेहरू पनि खुलिसकेको छ। र यदि तपाईँहरू चाहिँ यो 7% ब्याज थोर लाग्यो र अलिक बढीमा तपाईँहरू अलिक बढी ब्याज आउनेमा चाहिँ भर्न चाहनुहुन्छ भने पनि तपाईँहरू वेट गर्न सक्नुहुनेछ, अथवा बढी ब्याज दिने डिबेन्चरहरू चाहिँ तपाईँले सेकेन्डरी मार्केटबाटै खरिद गरेर पनि लगानी गर्न सक्नुहुनेछ। डिबेन्चरमा लगानी गर्नु भनेको चाहिँ एकदम लो रिस्कमा तपाईँहरूले चाहिँ रिटर्न पाइराख्नुहुनेछ, हाई रिटर्न आउँदैन, जति तोकेको छ त्यति रिटर्न आइराख्नेछ। त्यसैले डिबेन्चरमा पनि लगानी गर्नु राम्रै कुरा हो। सो तपाईँहरूले यो डिबेन्चरको बारेमा बुझिहाल्नुभयो होला। केही कुराहरू कन्फ्युजन छ, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुनेछ। मैले केही समेटेको छुइनँ भने पनि तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियो हेर्नको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला।